नमस्ते, राधे राधे। आज म हजुरहरूलाई भाग्य रेखामा रहेको जग्गा जमिन किन्ने योग, कस्तो प्रकारको जग्गा जमिन किनिन्छ, त्यो जग्गा जमिन किनेर आफूलाई फाइदा हुन्छ कि हुँदैन भन्ने बारेमा जानकारी दिनेछु। र त्यो सँगसँगै राहुबाट उत्पन्न भएको भाग्य रेखाले कतिसम्मको लाभ दिन्छ र कतिसम्मको पैसा कमाउने योग बनाउँछ भन्ने कुरा यो छोटो भिडियोबाट हजुरले थाहा पाउन सक्नुहुनेछ। ढिलो नगरिकन सुरु गर्छु भाग्य रेखाबाट। यहाँनिर हेर्नुभएको छ यो राहु पर्वत हो, मैले राहु लेखेको छु। यहाँनिरबाट एउटा भाग्यरेखा यहाँनिर सुरु भयो, अर्को यतातिरबाट सुरु भयो र यहाँनिरबाट सुरु भएको भाग्यरेखा लगभग 35 इयर्ससम्म पुगेको छ र यहाँनिर 34 देखि जोइन्ट भएर यो भाग्यरेखा तपाईँको 60 वर्षसम्म अगाडि बढेको देख्न सक्नुहुनेछ हजुरले। अब यो भाग्यरेखामा कहाँनिर छ त जग्गा जमिन जोड्ने योग? अब यसलाई हेर्नुभयो भनेपछि यहाँनिर एउटा बक्सको साइन देख्नुहुनेछ। यदि यो रेखा अगाडि यसरी जान्थ्यो र यहाँनिर बक्स बनाउँथ्यो भने मैले हजुरलाई यसले जग्गा जमिन जोड्ने योग हो भनेर भन्दैन थिएँ। अनि यहाँनिर हेर्नुभयो भने यहाँनिर एकदमै प्रष्ट रूपमा अगाडि गएर यहाँबाट माथितिर टच गरेर अनि यसरी मिलेको छ। यस्तो अवस्थामा जग्गा किन्ने योग 100% रहन्छ। जातकले 35 या त 35 क्रस गरेर 36 लाग्नेदेखि तपाईँको 41 इयर्ससम्म एउटा जग्गा जमिन जोड्ने योग रहन्छ। र यतिले मात्रै पुग्दैन, फेरि 41मा लोन लिएर, अब यहाँनिर त लोन लिएको मैले भनेको छैन हजुरलाई, जब 41 क्रस हुन्छ तब फेरि लोन लिएर अर्को जग्गा किन्ने योग रहन्छ लगभग यो 50 अराउन्ड भित्रभित्रमा, हैन। अब 41मा लिएको लोन 50 वर्षभित्रमा तिरिसक्न सम्भावना बढी देखिन्छ हातमा, हैन। लोन लिए पनि ठुलो लोनको इस्यु हुँदैन, मजाले तिर्न सकिन्छ भनेर बुझ्न पर्यो। र योदेखि माथितिर हेर्नुभयो भनेपछि अब यो हार्ट लाइनलाई लिएर एउटा ट्रायङ्गलको साइन बनाएको छ। यस्तो अवस्थामा घर बनाउने योग अथवा महँगो गाडी चढ्ने योग रहन जान्छ लगभग 50 देखि 60-55 वर्षको अराउन्डभित्रमा। अब राहु रेखा यहाँनिर राहुबाट रेखा सुरु भएको छ, अर्थात् भाग्य रेखा राहुबाट सुरु भएको छ, जस कारणले गर्दा व्यक्तिलाई करोडौँ पैसा दिने गर्छ, अर्थात् व्यक्ति करोडपति रहने गर्छ। अब भाग्य रेखालाई मात्रै हेरेर व्यक्ति करोडपति हुन्छ भनेर हामीहरूले भन्न सक्दैनौँ र भनेको कुरा पनि ठ्याक्कै पार्नको लागि यसको लागि हामीले सूर्य पर्वत हेर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्नुभएको छ सूर्य पर्वत, यहाँनिर गजबको फिस साइन बनेको छ यो एरियामा। यो फिस साइनले 100% व्यक्तिलाई करोडपति बनाउँछ, अर्थात् करोडौँपति बनाउँछ भनेर बुझ्न सकिन्छ। यो राहुबाट सुरु भएको भाग्यरेखाले ढिलो तपाईँको पैसा दिने गर्छ। अब यो हात हेर्ने भने जातकको 30 वर्षदेखि पैसा कमाउने योग देखिन्छ, त्योभन्दा अगाडि 1 रुपियाँ बचत हुँदैन। भाग्यरेखा नभएको र राहुबाट सुरु भएको व्यक्तिले कहिले पनि 28 वर्षभन्दा पहिला कुनै पनि तरिकाको व्यापार व्यवसाय गर्नु हुँदैन। यस्ता व्यक्तिहरू बरु विदेश जाने, कमाउने, आउने, त्यो पैसा बचत चाहिँ हुँदैन, पैसा बचतको योग रहँदैन। यस्तो खालको भाग्यरेखा भएको व्यक्तिले अथाह पैसा कमाउँछन्, त्यो पनि राहुकालदेखि अर्थात् 30 वर्षदेखि माथितिर। यहाँनिर पनि सेम त्यही भएको छ, जस कारणले गर्दा व्यक्तिलाई करोडपति बनाउन मद्दत गरेको छ। तलतिर गएको रेखा छ, हुन त यस्तो अवस्थामा पैसा धेरै फस्ने योग पनि रहन्छ, तर पनि अत्यन्तै राम्रो मान्न सकिन्छ। यस्तै रोचक रोचक विषयवस्तुको लागि हाम्रो च्यानललाई फलो गर्न नभुल्नुहोला। आउने भिडियोमा पनि म हजुरलाई धन रेखा सँगसँगै हजुरको व्यापार रेखाको बारेमा जानकारी दिनेछु। धन्यवाद। राधे राधे।